निष्पक्ष निर्वाचन हुने विश्वास दिलाउन राष्ट्रपति पौडेलको सम्बद्ध पक्षलाई निर्देशन। भयरहित वातावरणमा चुनाव गराउन सरकारले कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्री कार्कीको भनाई। राजनीतिक दलसँग संवाद नगरी निर्वाचनको वातावरण बन्न नसक्ने एमाले अध्यक्ष ओलीको टिप्पणी। आन्दोलनको म्यान्डेट अनुसार जेनजी समूहलाई छलफलमा आउन संयोजक दाहालको आग्रह। आजदेखि विधिवत रूपमा तिहार पर्व सुरु। राति 9 बजेसम्म मात्र देउसी भैलोको कार्यक्रम गर्न प्रशासनको आग्रह। बंगलादेशको राजधानी ढाका स्थित हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा आगलागी, उडानहरू अस्थायी रूपमा स्थगित। र इरान र भारतसँग हुने मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबलका लागि नेपाली महिला फुटबल टोलीको घोषणा, 3 खेलाडीको पुनरागमन। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले भयरहित वातावरणमा स्वतन्त्र, निष्पक्ष र स्वच्छ निर्वाचन हुने वातावरण दिलाउन निर्देशन दिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज अन्तरिम सरकारकी प्रधानमन्त्री सुशिला कार्कीसहित भएको छलफलमा चारवटै सुरक्षा निकायका प्रमुखहरूलाई राष्ट्रपति पौडेलले सो निर्देशन दिनुभएको हो। उहाँले शान्ति सुरक्षा कायम गर्न र भयरहित वातावरणमा निर्वाचन गराउन सुरक्षा निकायले साहसीपूर्ण तवरमा प्रस्तुत हुन निर्देशन दिएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले भदौ 24 गते लुटिएका हतियार र फरार कैदी बन्दीलाई अविलम्ब फिर्ता गर्न पनि आग्रह गर्नुभयो। छलफलमा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशिला कार्कीले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउन सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। उहाँले पूर्ण तयारीका साथ लाग्न र सुरक्षा निकायलाई आवश्यक सम्पूर्ण स्रोत साधन उपलब्ध गराइने जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले सुरक्षा निकायका प्रमुखहरूले शान्ति सुरक्षा कायम गर्ने र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सुरक्षा निकाय सक्षम रहेको उल्लेख गर्नुभयो। छलफलमा अन्तरिम सरकारका प्रधानमन्त्री कार्की, अर्थमन्त्री बाहेक सबै मन्त्रीहरूका साथै प्रधान सेनापति अशोक सिगदेल, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्की सहभागी थिए।
एमाले अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दलसँग संवाद नगरी निर्वाचनको वातावरण बन्न नसक्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आज आयोजित सम्पर्क समन्वय कमिटिको भेटघाट तथा चियापान कार्यक्रममा उहाँले निर्वाचन नहुने भन्दै विघटित संसद पुनर्स्थापना हुने जिकिर गर्नुभयो। आन्दोलनका क्रममा फरार भएका अपराधी नियन्त्रणमा लिनुपर्ने र प्रहरीका लुटिएका हात हतियार फिर्ता भएका अवस्थामा मात्र निर्वाचन सम्भव भएको भन्दै उहाँले भन्नुभयो,
निर्णय भनेर जे पनि गर्न पाइन्छ, कारण हुनुपर्दछ। हदबन्दी गर्ने, चुनावमा जान नदिने, दलहरूलाई चुनावमा भाग लिन नदिने, अनि फागुन 21मा चुनाव गर्ने, पोलिटिकल पार्टीहरूसँग संवाद नगर्ने, निषेध गर्ने, दमन गर्ने, फागुन 21मा चुनाव हुन्छ। यो तपाईँहरूको सोचै त्यस्तै भएको हो सरकार कि दुनियाँलाई ढाँटेको हो त? सोचै त्यस्तो भएको हो भने छोडिदिनुहोस्, यो काम लाग्दैन। ढाँटेको हो भने जनता सचेत छ, काम लाग्दैन, यो चुनाव हुनेवाला छैन। त्यसकारण हामीले विघटित संसद पुनर्स्थापना, सम्पूर्ण हात हतियार गोलीगट्टाहरू र अपराधी नियन्त्रणमा लिएको हुनु पर्यो कि परेन सरकार? त्यत्तिकै चुनाव कि सम्झौता छ अपराधीहरूसँग तपाईँहरू आफूलाई सहयोग गर्ने, सम्झौता छैन भने तिनीहरूलाई नियन्त्रणमा लिनुपर्छ, त्यो सबै चिज फिर्ता लिनुपर्छ, अनि चुनावको कुरा गर्नु। तपाईँहरू साँच्चै चुनाव गर्नु।
जेनजीले भ्रष्टाचारको अन्त्य र सुशासनका लागि राखेका माग जायज भए पनि त्यसका नाममा हिंसा मचाउने तत्त्वले गरेका अराजक क्रियाकलापको समर्थन गर्न नसकिने उहाँको भनाइ थियो। उहाँले विघटित प्रतिनिधि सभाको पुनर्स्थापना आफ्नो पार्टीको अडान भएको जनाउँदै पार्टीको नीतिमा स्पष्ट र ढुक्क भएर अघि बढ्न कार्यकर्तालाई आग्रह गर्नुभयो। जेनजी आन्दोलनपछि अध्यक्ष ओली पहिलो पटक पार्टी केन्द्रीय कार्यालयमा पुग्नु भएको हो।
जेनजी युवाको नेतृत्वको विषयलाई लिएर विभिन्न टिप्पणी भइरहेका बेला माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले आफ्नो अभिभावक चिन्न आग्रह गर्नुभएको छ। पछिल्लो केही समय यता विभिन्न समूहले आफूलाई आधिकारिक जेनजीको नेतृत्व भएको दलिल पेश गरिरहँदा दाहालले सो आग्रह गर्नुभएको हो। उहाँले जेनजी आन्दोलनको म्यान्डेट अनुसार मुलुकको आगामी कार्यादेश तय गर्नका लागि छलफलमा आउन आग्रह समेत गर्नुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो,
तपाईहरूले आफ्नो मित्रलाई, आफ्नो अभिभावकलाई, आफूलाई माया गर्नेहरूलाई चिन्न आवश्यक छ। म अपिल गर्छु, आउनु सँगै बसौँ, राम्रोसँग समीक्षा गरौँ, छलफल गरौँ र आउने दिनमा तपाईहरूले भने जस्तै भ्रष्टाचारको अन्त्यको निम्ति, सुशासनको स्थापनाको निम्ति, तपाईहरूले भने जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निम्ति, तपाईहरूले भने जस्तै आर्थिक विकास र समृद्धिको निम्ति बसेर सल्लाह गरौँ, एउटा रोडम्याप बनाऊ।
पछिल्लो पटक गठन भएको सरकारको आधिकारिकतालाई लिएर केही दलका नेताले दिएको अभिव्यक्तिको विषयमा समेत संयोजक दाहालले असन्तुष्टि जनाउनु भएको छ। केही दिन अघि एक कार्यक्रममा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको सरकारलाई आधिकारिक मान्न नसक्ने बताउनु भएको थियो। दाहालले आन्दोलन लगत्तै कामचलाउ प्रधानमन्त्रीका रूपमा ओलीले नै कार्कीलाई अन्तरिम सरकारको नेतृत्व गर्न प्रस्ताव गरेको दावी समेत गर्नुभयो। अन्तरिम सरकारले घोषणा गरेको निर्वाचन समयमै नभई देश जटिल मोडमा जाने उहाँको भनाइ छ।
केपी ओली काम चलाउ प्रधानमन्त्री भएको बेलामा केपी ओलीकै सिफारिसमा बनेको सरकार हो सुशीला कार्की नेतृत्वको सरकार। यो हाहुमा बनेको भनेर अहिले जे भनेको छ झुट, त्यो सत्य होइन। यो अन्तरिम सरकारले घोषणा गरेको निर्वाचन फागुन 21 गतेको निर्वाचन हो। यो आजको नेपाली समाजको यथार्थ हो। यसलाई टेक्न छोडेर अर्को कुनै नारा उठाउन थालियो भने त्यो फेरि देशमा अर्को अराजकता र दुर्घटना निम्त्याउने बाहेक केही हुन सक्दैन।
जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गरेको छ। सोही अनुसार निर्वाचन आयोग लगायत सम्बद्ध निकायले निर्वाचनको तयारी सुरु गरिसकेका छन्।
जेनजी अगुवा मिराज ढुङ्गानाले नयाँ राजनीतिक दल खोल्ने घोषणा गर्नुभएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ढुङ्गानाले नयाँ दल खोल्ने बताउनु भएको हो। अन्तरिम सरकारको निर्वाचनको मिति घोषणा गरिसकेको अवस्थामा संगठित भएर अघि बढ्न नयाँ दल गठन गर्न लागि ढुङ्गानाले बताउनुभयो। यद्यपि आगामी फागुन 21मा हुने तय भएको निर्वाचनमा भने सहभागी नहुने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो,
अनि अब अर्को भनेको चाहिँ तपाईँको करप्सनको लागि चाहिँ नागरिक स्तरीय चाहिँ छानबिन समिति गठन हुनुपर्छ। अहिलेसम्म चाहिँ सब पोलिटिकल नियुक्ति अफिलिएसन भएको, अब चोरले चोरलाई कहाँ समात्छ त? चोरले चोरलाई समात्दैन नि। नागरिक चाहियो, विज्ञहरू चाहियो, उहाँहरूको चाहिँ एउटा छानबिन। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा भनेको हाम्रो one of the bottom line हो, जुनलाई सुन्नै पर्छ। यो बिना कतै पनि जानेवाला छैन। पार्टी खोल्नुको अर्थ चुनाव लड्न होइन, सङ्गठित भएर अगाडि बढ्नलाई छरिएर नबसौँ, हुलमुलमा नबसौँ, कसको कुरा सुन्ने त, निर्देशन कसले दिने, त्यसकै लागि मात्रै हो। अर्को भनेको तपाईँको विदेशमा भएको 80 लाख विदेशिनु परेको नेपालीलाई भोटिङ गर्ने व्यवस्था हुनु पर्दैन त? त्यो हुनै पर्छ। 3 करोडमा चाहिँ 80 लाख छुटाएपछि अनि हुन्छ। यो पनि बटम लाइन हो। यो नभइकन पनि हामी निर्वाचनमा जानेवालै छैनौँ।
आफूहरूले अघि सारेका मागबारे सरकारले सम्बोधन नगरेसम्म चुनावमा भाग नलिने ढुङ्गानाले बताउनुभयो। निर्वाचनमा सहभागी हुनु अघि सरकारले प्रत्यक्ष निर्वाचित कार्यकारी विदेशमा रहेका नेपालीले मतदान गर्न पाउनुपर्ने विषय आफ्नो बटम लाइन भएको उहाँको भनाइ छ।
अनि अब अर्को भनेको चाहिँ तपाईँको करप्सनको लागि चाहिँ नागरिक स्तरीय चाहिँ छानबिन समिति गठन हुनुपर्छ। अहिलेसम्म चाहिँ सब पोलिटिकल नियुक्ति अफिलिएसन भएको, अब चोरले चोरलाई कहाँ समात्छ त? चोरले चोरलाई समात्दैन नि। नागरिक चाहियो, विज्ञहरू चाहियो, उहाँहरूको चाहिँ एउटा छानबिन समिति चाहिँ गठन हुनु पर्यो। बटम लाइन पुरा नभई हामी चुनावमा जान तयारी छैनौँ, गर्दैनौँ, भए मात्रै जाने हो है। यो क्लियर भयो।
नयाँ राजनीतिक दल गठन गर्ने घोषणा गरेपछि उहाँले पार्टीको नाम भने सार्वजनिक गर्नुभएको छैन। यस्तै व्यवसायी वीरेन्द्र बस्नेत सहितको समूहले भने गतिशील लोकतान्त्रिक पार्टी गठन गरेको छ।
उज्यालोको पर्वका रूपमा लिइने चाड यमपञ्चक अर्थात् तिहार आजदेखि विधिवत रूपमा आरम्भ भएको छ। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म यो पर्व मनाइन्छ। कार्तिक कृष्ण त्रयोदशी तिथि परेकाले आज धनतेरस अर्थात् धनत्रयोदशी पर्व समेत मनाइँदैछ। सुन, चाँदी, तामा लगायत धातुका नयाँ भाँडाकुँडा किनेर ल्याई घरमा राखेर पूजा आराधना गरी यो पर्व मनाइन्छ। यमदीप दान पनि आजदेखि सुरु हुने धर्मशास्त्रविद देवमणि भट्टराईले जानकारी दिनुभयो। काग तिहार भने भोलि परेको उहाँको भनाइ छ। यमपञ्चका अवसरमा यमदीप दान गरे यम यातनाबाट मुक्ति पाइने विश्वास छ। तिथिको घटबडका कारण सोमबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको पनि समितिले जनाएको छ। यमदीप दान परिवारका सदस्य संख्याका आधारमा गर्ने गरिनेछ।
यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले दीपावलीको अवसरमा देउसी भैलो लगायतका कार्यक्रम गर्दा मर्यादित, अनुशासित एवं व्यवस्थित ढंगले राति 9 बजेसम्म मात्रै गर्न आग्रह गरेको छ। कार्यालयले सार्वजनिक सूचना जारी गर्दै गुनासो नआउने गरी मात्र खेल्न व्यवस्था मिलाउन आग्रह गरेको हो। कार्यालयले कानूनद्वारा वर्जित गतिविधि नगर्न समेत भनेको छ। यस्तै कार्यालयले मैनबत्ती तथा बिजुलीको प्रयोग गर्दा सावधानी अपनाउन, पटक्का लगायतका विस्फोटक तथा आगलागी हुने पदार्थको खरिद बिक्री, भण्डारण र प्रयोग नगर्न नगराउन समेत आग्रह गरेको छ। भक्तपुरमा समेत राति 9 बजेपछि देउसी भैलो खेल्न नपाइने भएको छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरले देउसी भैलो लगायतका कार्यक्रम राति 9 बजेसम्म मात्र खेल्न विज्ञप्ति मार्फत आग्रह गरेको छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले विभिन्न स्थानमा आजदेखि 2 महिनासम्म भेला, प्रदर्शन, धरना र जुलुस जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरेको छ। प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलद्वारा जारी आदेशमा 5 जना भन्दा बढी भेला नहुन भनिएको छ। विरोधका कार्यक्रम आयोजना गर्दा उत्तेजित भिडबाट तोडफोड, आगजनी जस्ता उच्छृङ्खल तथा अवाञ्छित गतिविधि हुन सक्ने र आपसी मुठभेड, भिडन्त एवं हुलदङ्गा वा अशान्ति हुन सक्ने आदेशमा उल्लेख छ। राष्ट्रपति कार्यालय शीतल निवास लगायतका क्षेत्रहरूमा आजदेखि लागू हुने गरी 2 महिनासम्मका लागि 5 जना भन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरिएको हो। उपराष्ट्रपति कार्यालय लैनचौर क्षेत्र केशर महल चोकदेखि नारायणहिटी दरबार सङ्ग्रहालयको दक्षिण गेट हुँदै जय नेपाल मोडसम्म भेला हुन निषेध गरिएको छ। सिंहदरबार क्षेत्र आसपास जिल्ला अदालतको पूर्वी मोडको प्रवेश मार्गदेखि जिल्ला प्रशासन कार्यालय उत्तरतर्फको मोडसम्म र प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा पनि निषेध गरिएको छ। राष्ट्रिय सभा अध्यक्षको निवास, प्रधानमन्त्री निवास, त्यसैगरी प्रधान न्यायाधीश निवास तथा राष्ट्र बैङ्क चोकमा पनि भेला प्रदर्शन गर्न निषेध गरिएको आदेशमा उल्लेख छ।
जेनजी प्रदर्शनपछि 62वटा कारागार र महत्वपूर्ण संरचनाको सुरक्षामा खटिएको नेपाली सेना 41 स्थानबाट फिर्ता भएको छ। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिमा उपत्यकाभित्र 5 र उपत्यका बाहिर 57 गरी कुल 62वटा कारागार तथा महत्वपूर्ण संरचनाको सुरक्षामा सेना खटिएको थियो। सुरक्षा चुनौतीलाई ध्यानमा राखी अझै पनि 21 स्थानमा फौज तैनात भइरहेको नेपाली सेनाले जनाएको छ।
बाढी पहिरोका कारण पाँच थरमा वर्षेनी क्षति पुग्दै आएको छ। यस वर्ष मध्य दशैंमा भएको वर्षापछिको पहिरोले गाउँ बस्तीसँगको सडक सम्पर्क सदरमुकामसँग टुटेको छ। पहिरोका कारण आफन्त गुमाएका नागरिक शोकमा छन् भने घरबारी बगाएकाहरू राहतको पर्खाइमा छन्। स्थानीय तहहरूले गाउँ बस्तीका अवरोध हटाउन डोजर खटाए पनि अवरुद्ध सडक खुल्न समय लाग्ने बताइएको छ। थप विवरणसहित पाँच थरबाट सहकर्मी लक्ष्मी गौतमले तयार पारेको एक सामग्री।
पहिरोले सदरमुकाम फिदिम नगरपालिकासँगै मिक्लाजुङ, फाल्गुनन्द र तुम्बेवा गाउँपालिकामा अधिकतम क्षति भएको छ। बाटोघाटो र पुल पुलेसा बगेका छन्, खानेपानीका पाइपहरू पुरिएका छन् अनि मुहान थुनिएका छन्, जसले नागरिकको जनजीवन नराम्ररी प्रभावित भएको हो। बाटो बग्दा हिँडडुल गर्न नपाएका नागरिक काम गरिरहेका डोजर हेरेर खुल्ने आशामा छन् त दशैं मान्न आफन्तलाई भेट्न गएकाहरू बालबच्चा र भारी च्यापेर लावा लस्कर हिँडिरहेका भेटिन्छन्। यसरी हिँडिरहेका नागरिक बगेका अनि भत्किएका पुल र बाटाघाटा अस्थायी रूपमा खोलेर तत्कालका लागि निकास दिनका साथै दीर्घकालीन समस्या समाधानका लागि राज्यका निकाय अघि बढ्नुपर्ने धारणा राख्छन्।
अब अलैँची बारी नै गयो होइन, बाख्रा नि मर्यो, राहत पाउँछ भनेर आएको मात्रै हो, तर यो पनि हुन सक्छ जस्तो छैन।
यस वर्षको समस्या त अब देखिहाल्नु भएको छ यहाँनिर होइन। एकदम यसलाई चाहिँ दीर्घकालीन चाहिँ राम्रो इन्जिनियरिङ गरेर होइन, राम्रो इन्जिनियर ल्याएर राम्रो प्राविधिक ल्याएर चाहिँ एकदम व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
बाढी पहिरोले घर, जग्गा, खेती र नगदे बाली बगाएर बेघरबार बनाएका नागरिक क्षतिको विवरण सङ्कलन र राहत वितरण गर्न तीन तहकै सरकार आइ नपुगेको गुनासो गर्छन्।
केही भयो, के के केही काम भयो कहीँबाट केही यसो?
काहीँ केही भएन। सम्बन्ध निकायले पनि कहीँबाट खै केही गरेन, पालिकाबाट पनि भएन, माथिबाट पनि भएन, कहीँबाट अहिलेसम्म याद छैन।
अहिले दिएको पनि छैन। घर त यहाँ दुईवटा घर यहाँनिर वस्तु थियो सबै उडाइदियो, केही पनि निकाल्नु पाइनँ मैले। अहिले मेरो मुटु मेरो आँसु चुन्छ त सम्झँदाखेरि, दूर दूर मेरो आँसु चुन्छ।
जिल्लाका पालिका प्रमुखहरूले यो वर्षको विपदबाट सबै क्षेत्रमा ठूलो क्षति भएकाले प्राविधिक मूल्याङ्कनमा कठिनाई भइरहेको बताएका छन्। यद्यपि तथ्याङ्क सङ्कलन भने धमाधम भइरहेको उनीहरूको भनाइ छ।
अहोरात्र खटेका छौँ। हाम्रा सबै संयन्त्रहरू, गाउँपालिकाको सबै संयन्त्र कर्मचारी, स्थानीय जनप्रतिनिधि र मिडियाकर्मी सबै लागेर चाहिँ हामी यसलाई अब सुरक्षाकर्मी सबै लागेर मुचुल्का उठाउने काम, सारा कुरा त्यसलाई व्यवस्थित गर्ने। अनि खानेपानीका धेरै मुहानहरू, जति पनि मुहानहरू छन् खानेपानीको, यो सातैवटा वडाका मुहानहरू सबै ध्वस्त भएको अवस्था छ। र खानेपानी, बिजुली बत्ती पनि अब भर्खरदेखि सुचारू हुन सुरु भइरहेको छ। बिजुली बत्तीको खम्बाहरू पनि धेरै ध्वस्त भएका छन्। यो म राज्य प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि यो पुनर्निर्माणको लागि र राहत सामग्रीको लागि चाहिँ म अपिल पनि गर्न चाहन्छु। अन्य दाताहरूसँग पनि म निवेदन गर्न चाहन्छु कि यो विपत्तिको बेला चाहिँ फाल्गुनन्द गाउँपालिकालाई सबैले सहयोग, सद्भाव, राजनीतिक दल, सबै नागरिक समाज लागेर यसलाई सामान्य अवस्थामा ल्याउनको लागि सहयोग गरिदिनको लागि पनि अपिल गर्दछु।
सडक, झोलुङ्गे पुल र केही पक्की पुल बग्दा तिनको मर्मत सम्भार र पुनर्निर्माण गर्न 57 करोड बढी दायित्व सिर्जना हुने पूर्वाधार विकास कार्यालयको अनुमान छ।
बाढी पहिरोको कारणले गर्दाखेरि यो प्रदेश सरकार अन्तर्गत निर्माण भएको संरचनाहरू, सडक भयो, सडक पुल भयो, झोलङ्गे पुल भयो, तिनीहरूको सबै एउटा खाका तयार गर्दाखेरि लागत अनुमान चाहिँ हाम्रो 57-58 करोड जतिको क्षति भएको छ भनेर अनुमान हामीले गऱ्यौँ। अब त्यो चाहिँ पुनर्निर्माण गर्नलाई फेरि पनि पुरानै अवस्थामा बाटो पुलहरू, झोलङ्गे पुलहरू फर्काउनलाई त्यति कष्टै प्रदेश सरकारलाई दायित्व सिर्जना भएको छ।
यो सँगै स्थानीय र सङ्घ सरकार मातहत रहेका क्षतिग्रस्त संरचनाको विवरण भने अझै सङ्कलन भइसकेको छैन। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्ष 2082-83 को सुरुवाती 3 महिनामा सरकारले 18% बजेट खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार गत असोज मसान्तसम्ममा 3 खर्ब 64 अर्ब 58 करोड 94 लाख रुपैयाँ अर्थात् वार्षिक विनियोजन 18.56% खर्च भएको हो। चालु आर्थिक वर्षका लागि सरकारले 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट ल्याएको थियो। कार्यालयका अनुसार असोज मसान्तसम्ममा चालुगत शीर्षकमा वार्षिक विनियोजनको 21.75% अर्थात् 2 खर्ब 56 अर्ब 80 करोड 60 लाख रुपैयाँ खर्च भएको छ। यसैबीच पुँजीगत शीर्षकमा वार्षिक विनियोजनको 4.7% र वित्तीय व्यवस्था शीर्षकमा 23.61% खर्च भएको पाइएको छ।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई भाइटिकाको दिन बाहेक अन्य दिन पनि भन्सार जाँचपासका लागि बैंकिङ सेवा सञ्चालन गर्न आग्रह गरेको छ। केन्द्रीय बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई पत्राचार गर्दा व्यापार सहजीकरण गर्न आपूर्ति प्रणाली सञ्चालनमा राख्नका लागि बैंकिङ प्रणाली सञ्चालनमा राख्न आग्रह गरेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बंगलादेशको राजधानी ढाका स्थित हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो सेक्सनमा भीषण आगलागी भएको छ। विमानस्थलमा आगलागी भएसँगै उडानहरू अस्थायी रूपमा स्थगित गरिएको छ। बंगलादेशी सञ्चार माध्यम the daily स्टारका अनुसार विमानस्थलमा लागेको आगो नियन्त्रणमा ल्याउन 36वटा दमकल परिचालन गरिएको छ। विमानस्थलका प्रवक्ताले भने सबै विमानहरू सुरक्षित रहेको जनाएको छ। विमानस्थलमा भएको आग लागेपछि धुवाको मुस्लो टाढाबाटै देखिएको समाचारमा उल्लेख छ। आगलागीबाट हालसम्म कुनै मानवीय क्षति वा ठूलो भौतिक क्षति नभएको बताइएको छ। आगलागीको कारणबारे अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्।
अनलाइन ठगीमा संलग्न रहेको आरोपमा कम्बोडियामा पक्राउ परेका 59 जना दक्षिण कोरियाली नागरिकलाई स्वदेश फिर्ता गरिएको छ। दक्षिण कोरियाले आफ्ना नागरिकहरूको बारेमा छलफल गर्न कम्बोडियामा टोली पठाएको केही दिनपछि नियन्त्रणमा लिएका उनीहरूलाई फिर्ता पठाइएको बीबीसीले जनाएको छ। दक्षिण पूर्वी एसियामा ठगी प्रकरणमा संलग्न भएका 2 लाख मध्ये उनीहरू पनि रहेको विवरण उल्लेख गरिएको छ। धेरैलाई आकर्षक तलबको प्रलोभनमा पारी ठगी गरिएको उनीहरूमाथि आरोप लाग्दै आएको छ। पक्राउ परेका अधिकांशलाई कम्बोडियाली अधिकारीहरूले गरेको कारवाहीका क्रममा पक्राउ गरिएको बताइएको छ। कोरिया फिर्ता गरिएका उनीहरूमाथि थप अनुसन्धान गरिने समाचारमा उल्लेख छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई टोमाहक क्रुज मिसाइल उपलब्ध गर्न तयार नभएको संकेत गरेपछि युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की व्हाइट हाउसको बैठकबाट खाली हात फर्किनु भएको छ। राष्ट्रपति ट्रम्पले युद्धलाई बढावा नदिने भन्दै युक्रेनलाई सो मिसाइलको आवश्यकता नपरोस् भन्दै मिसाइल दिनबाट पन्छिनु भएको थियो। यसैबीच राष्ट्रपति जेलेन्स्कीले द्विपक्षीय वार्तापछि आफू र ट्रम्पले लामो दूरीको मिसाइलका बारेमा चर्चा गरेको तर अमेरिकाले तनाव झन बढोस् भन्ने नचाहेकाले मिसाइलबारे केही प्रतिक्रिया नदिने बताउनु भएको छ। बैठकपछि राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल मार्फत किभ र मस्कोलाई युद्ध अन्त्य गर्न आह्वान समेत गर्नुभएको बीबीसीले जनाएको छ।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। इरान र भारतसँग हुने मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबलका लागि 23 सदस्यीय नेपाली टोलीको घोषणा भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सावित्रा भण्डारीको कप्तानीमा नेपाली टोलीको घोषणा गरेको हो। नयाँ टोलीमा सजनी थोकर, हिरा कुमारी भुजेल र दिपा शाहीले पुनरागमन गरेका छन्। यस्तै पूर्णिमा राई र मिना देउबाले पहिलो पटक सिनियर टिममा स्थान बनाएका छन्। विमला चौधरी, अनिता केसी र चन्द्रा भण्डारी भने टिमबाट बाहिरिएका छन्। नवनियुक्त प्रशिक्षक नवीन नेउपानेको नेतृत्वमा नेपालले पहिलो पटक सो खेल खेल्न लागेको हो। नेपालले भारतमा कार्तिक 7 गते इरान र कार्तिक 10 गते भारतसँग मैत्रीपूर्ण खेल खेल्नेछ। नेपालको टोलीमा कप्तान सावित्रा भण्डारीसँगै अनिता बस्नेत, अञ्जना राणा मगर, एन्जेला तुम्बापो सुब्बा र विमला विक रहेका छन्। यस्तै दिपा साई, हिराकुमारी भुजेल, मनमाया दमाई, मिना देउबा, निशा थोकर र प्रीति राई पनि 23 सदस्यीय टोलीमा परेका छन्। प्रतीक्षा चौधरी, पूजा राणा, पूर्णिमा राई, रश्मि कुमारी घिसिङ, रेखा पौडेल, रेणुका नगरकोटे र सविता राणा मगर पनि टोलीमा समावेश छन्। सजनी थोकर, समीक्षा घिमिरे, सरस्वती हमाल, सरू लिम्बू र उषा नाथलाई पनि स्थान दिइएको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।